क्यान्सर, पेटको क्यान्सर र आन्द्राको क्यान्सरहरू रहेका छन्। पुरुषमा फोक्सो, पेट, आन्द्रा, मुख र थाइरोइडको क्यान्सर बढी देखिएको छ भने महिलाहरूमा पाठेघरको मुखको क्यान्सर, अनि त्यसै गरी स्तन क्यान्सर, फोक्सोको क्यान्सर, पित्तथैलीको क्यान्सर, डिम्बाशयको क्यान्सर चाहिँ प्रमुख रहेका छन्। नियमित रूपमा आफ्नो स्वास्थ्यको जाँच गरी यस्ता रोगहरू प्रारम्भिक चरणमा पत्ता लागेमा उपचार गरी यसको रोकथाम गर्न सकिन्छ। यसलाई ध्यानमा राखेर नेपाल सरकारले 77वटा जिल्लामा स्वास्थ्यकर्मीहरूलाई नसर्ने रोग सम्बन्धी तालिम पनि प्रदान गरेको छ, जसले गर्दा क्यान्सरको प्रारम्भिक चरणमा पहिचान गरी रोकथाम गर्न मद्दत गर्नेछ। क्यान्सर रोग सम्बन्धी जनचेतनाका कार्यक्रमका साथै सरकारले क्यान्सर पीडितहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। सरकारले विपन्न उपचारको व्यवस्था गरेको छ भने प्रदेश सरकारले पनि थप रु 1 लाखसम्मको सहायता प्रदान गर्दै आएको छ। त्यो सँगसँगै हाम्रो सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कार्यालयबाट पनि 1 लाख थप सहायता चाहिँ प्रदान गर्ने गरेको छ। नेपालले Global Platform for Access to Childhood Cancer मेडिसिनमा सहभागिता जनाई आगामी 4 वर्षसम्ममा 35 प्रकारका बाल क्यान्सरको लागि औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छ। यस पहलले बाल क्यान्सर उपचारको पहुँच विस्तार गर्दै पीडित परिवारको आर्थिक बोझ कम गर्ने लक्ष्य राखेको छ। सरकारले नेपालमा देखिएका मुख्य क्यान्सरहरू पुरुषहरूमा फोक्सोको क्यान्सर, महिलाहरूमा देखिने पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर रोकथामका निम्ति विभिन्न प्रयासहरू गरिरहेको छ। फोक्सोको क्यान्सरको मुख्य कारक सुर्तीजन्य पदार्थको सेवनलाई नियन्त्रण गर्न र बेचबिखनलाई नियमन गर्न बनेको सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068, सुर्तीजन्य पदार्थ नियमावली 2068 लगायतका निर्देशनहरू जारी भई कार्यान्वयन भएको छ। साथै महिलाहरूमा देखिने पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर रोकथामका निम्ति निशुल्क शीघ्र पहिचानको नीति तथा कार्यक्रममा विशेष कार्यक्रमको रूपमा अगाडि सारेको छ। पाठेघरको क्यान्सर रोकथामका लागि कक्षा 6 का छात्राहरू र विद्यालय नजाने 10 वर्षका किशोरी लक्षित एचपीभी खोप कार्यक्रमलाई पनि राष्ट्रिय खोप कार्यक्रममा राखिएको छ। तथापि हामी अभियानमा चाहिँ 6 कक्षादेखि 10 कक्षामा पढ्ने छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्षको किशोरीहरूलाई मात्र हामी अहिले खोप लगाइराखेका छौँ र नियमित खोपमा चाहिँ 6 कक्षाका छात्राहरू र विद्यालय नजाने 10 वर्षका किशोरीहरू लक्षित एचपीभी खोप कार्यक्रम चाहिँ सुरुवात भइराखेको छ। यसका साथै यही माघ 22 गतेदेखि यही कुरा आइसकेको छ र देशव्यापी रूपमा 16,88,768 किशोरीहरूलाई एचपीभी खोप लगाउने लक्ष्य लिइएको छ भने अछाम जिल्लामा 13,921 जनालाई हामीले 259वटा विद्यालय केन्द्रित र स्वास्थ्य संस्थामा सञ्चालन हुने खोप केन्द्रहरूबाट खोप दिने योजना बनाएका छौँ। साथै स्क्रिनिङ तथा रोकथाम सम्बन्धी कार्य व्यवस्थित गर्न सरकारले पाठेघरको मुखको क्यान्सर रोकथाम सम्बन्धी निर्देशिका 2080 समेत जारी गरिसकेको छ। नेपालको संविधानको धारा 35 मा राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक सम्बन्धमा हरेक नेपाली नागरिकलाई समान हक दायित्वबोध गराएको छ को अवस्था छ। जनस्वास्थ्य सेवा ऐन 2075 मा निर्दिष्ट भए बमोजिम क्यान्सर विरुद्धको लडाईँमा नेपाल सरकारका सामाजिक सुरक्षा तथा नीति कार्यक्रमहरू, नेपालले विभिन्न समय समयमा गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, चुनौतीहरू र उपलब्ध स्रोत साधनलाई आधार बनाई गरेका कार्यक्रमहरूमा क्यान्सर नियन्त्रणलाई उच्च प्राथमिकतामा राखेको छ। साथै यसै वर्ष नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2024 देखि 30 स्वीकृत गरेको छ र यसै अनुरूप विभिन्न क्रियाकलापहरूको सञ्चालन भइरहेको छ। तर सरकारको एक्लो प्रयासले मात्र हामीले खोजेको लक्ष्य प्राप्त गर्न नसकिने हुँदा क्यान्सर विरुद्धको यो लडाइँमा सबै सरोकारवालाहरू एकताबद्ध भएर काम गर्न जरुरी छ। हरेक नेपाली नागरिकहरूमाझ नेपालमा पनि क्यान्सर बिरामीको उपचार हुन सक्छ भन्ने सन्देशका साथ विश्व क्यान्सर दिवस 2081 को उपलक्ष्यमा सबैको साथ सहयोगको अपेक्षा गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अब यो चाहिँ वडामा खोप सञ्चालन सम्पन्न भइसकेपछि हामीले चाहिँ स्वास्थ्य संस्थामा पनि एक दिन थप खोप केन्द्र राखेर 259वटा खोप केन्द्रहरूबाट खोप दिने, अघि पनि भने 13,200 के अरे सरी 13,921 जना।
छात्राहरू तथा विद्यालय नजाने किशोरीहरू, के अरे 10 वर्षदेखि 14 वर्षको किशोरीहरू र विद्यालय जाने हकमा 6 देखि 10 कक्षामा अध्ययनरत छात्राहरू, यहाँहरूलाई पहिला पनि जानकारी भइसकेको छ र यहाँहरूलाई चाहिँ यो खोप एकदम सुरक्षित छ र यसले चाहिँ हामीलाई लगभग 100% प्रभावकारिता देखिएको छ। यसले चाहिँ क्यान्सर रोकथाममा चाहिँ सहयोग गर्छ र यो निःशुल्क छ। यहाँहरूले यो खोप कार्यक्रममा चाहिँ आफूले लगाउनु पर्नेले खोप लगाइदिएर र अरूले चाहिँ यो खोप लगाउनु पर्ने लक्षित समूहलाई खोप लगाउनको लागि प्रोत्साहन गरेर यो खोप अभियानलाई सफल पारिदिनु हुनेछ भन्ने अपेक्षासहित यहाँहरू सम्पूर्ण सरोकारवालाहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
चाहिँ लगाएर चाहिँ यसबाट रिजल्ट नतिजा हासिल गराउनको लागि चाहिँ लागि परेका छौँ भनेपछि यही नै अवसरमा यो नै मौकामा खोपबाट चाहिँ नछुट्न नछुटाउन चाहिँ जरुरी छ। यो कुरालाई यहाँहरूले विचार गरिदिनु हुनेछ भन्ने लाग्छ। अर्को प्राविधिकहरूका अनुसार यो त्यस्तो चाहिँ जोखिमयुक्त छैन, सुरक्षित खोप छ। त्यसैले ढुक्क भएर खोप लगाउन र लगाउने वातावरण मिलाउनको लागि यहाँहरू सबै सरकारवालाहरू एवं चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ विशेष भूमिका हुनेछ भन्दै पुनः एकपटक यो खोप चाहिँ एचपिभी खोप अभियान पूर्ण रूपमा सफल हुनेछ भन्ने विश्वास दिलाउँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
अतिथि, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू र जिल्ला समन्वय इकाइ समितिका अध्यक्षज्यू, प्रज्यू र उपस्थित सामाजिक नागरिक विकास मन्त्रालयका निजी सचिव जफर ढुङ्गानाज्यू, उपस्थित पत्रकार मित्रहरू, उपस्थित आदरणीय गुरुवर्गहरू, सम्पूर्णमा नमस्कार छ। आज हामी यो खोपको जो कार्यक्रम गरिराखेका छौँ त्यो अति महत्त्वपूर्ण कार्यक्रम हो। यहाँहरूले आफू पनि खोप लगाउने, अरूलाई पनि गाउँघरमा छुटेका नानीहरूलाई पनि यसमा तपाईँहरू गएर यो यस्तो खोप लगाउनुपर्छ, यो क्यान्सरको विरुद्धको खोप हो भनेर प्रचार प्रसार गरेर सबैलाई खोप लगाउने वातावरण तयार गर्नुहुनेछ। साथै यो नानीहरूलाई मात्र खोप लगाएर पुग्दैन, यो क्यान्सरको उपचारका लागि धेरै महँगो खर्च हामीले बेहोर्नु पर्ने हुनाले सरकारले अब प्रत्येक स्कुलमा, प्रत्येक टोलमा यो खोपको जो खोप लगाउने वातावरण गरेको छ, यो धेरै सराहनीय कार्य छ। यसका साथै यो भाइ बहिनीहरू, भाइहरूलाई पनि यो खोपको वातावरण लगाउने वातावरण राज्यले तयार गरोस् र किनभने यो नानीहरूलाई मात्र लगाएर पुग्दैन। अब यो फोक्सोको क्यान्सर, अरू अरू क्यान्सर पनि पुरुषहरूमा देखिने हुनाले पुरुषहरूलाई पनि त्यही उमेरका बालकहरूलाई खोप लगाउने व्यवस्था गरोस् भन्ने भनाइ राख्दै यो पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपिभी खोप अभियान 2081 को कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ। धन्यवाद, नमस्कार।
Discipline, discipline. Yes.
आँखा हेर्दिनँ क्या यसो।
सब आठ क्लास।
यसरी पढ्ने हो कि इक्जामहरूलाई?